हाम्रो आन्दोलनलाई फेरि ठिक ट्र्याकमा लगाएर अगाडि बढ्न सक्छौँ। जनतासँग गरेको बाचालाई हामी पुरा गर्न सक्छौँ। अब दुईटा कुरा भनेर मैले अन्त गरेँ। वैधानिकताको सवाल कसको पक्षमा आउँछ, त्यतातिर लाग्नु होला भन्ने प्रवृत्तिका विरुद्ध लड्नु, त्यो प्रवृत्ति भनेको आज त्यो प्रतिगमनलाई समर्थन गर्छ, त्यो नगर्नु साथीहरूलाई भन्नुहोस्, त्यो कुरा होइन है। मूल पार्टी नेकपा यही हो, नेपाल कम्युनिस्ट पार्टी यही हो, आधिकारिक यही हो, चुनाव चिन्ह पाउने यसैले हो, र त्यो झन्डा हुने यसैको, नाम हुने यसैको, लोगो हुने, यसमा किन भरम है? 341 जना सदस्यमा 315 जनाले केन्द्रीय समितिमा बसेर निर्णय गरिसक्यौँ हामीले। अस्ति निर्णय गरिसक्यौँ, यही हो नि आधिकारिक। देला कि नदेला, कसले दिने हो? हामी हौ नि। सरकारका संयन्त्रहरूले हाम्रो नियम कानुन विधि पद्धतिभन्दा बाहिर गयो भने के आँट होला त्यसलाई? के सम्भव होला त्यो? त्यो सम्भव हुँदैन, किन उनीहरू विधि पद्धतिमा चल्नुपर्छ। त्यही हुने कुरा यही। जनताको आवाज बुलन्द भइसक्यो। अस्ति हामीले 14 गते देशभरि प्रदर्शन गरेका छौँ, काठमाडौँमा ठुलो प्रदर्शन गरेका छौँ। आज फेरि सङ्घर्ष समितिको मिटिङ बसिरहेको छ, फेरि सङ्घर्षको नयाँ घोषणा हुँदैछ र जनताको आवाजलाई कानुनका व्याख्याताहरूले सुन्नेछन्, निर्णय गर्नेहरूले सुन्नेछन् र सुन्नु पर्दछ। किनभने सही र न्यायपूर्ण कुरा के हो, राष्ट्रको पक्षमा कुरा के हो, जनताको पक्षमा के हो भन्ने कुरा निर्णय गर्नुको विकल्पै छैन, विकल्पै हुँदैन। त्यसकारण यसमा प्रश्नै उठ्दैन। त्यसकारण के हुन्छ भनेर अल्मलिनुभएका साथीहरूलाई प्रश्न पार्नुहोस्, सम्झाउनुहोस्, उहाँलाई बुझाउनुहोस्। एउटा कुरा म यो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ अहिले लोभले, लाभले, डरले वा अरू अरू के के कारणले जुन कलङ्कको पछि लाग्ने प्रयत्न भएको छ, लागिरहेको अवस्था छ, त्यस्ता साथीहरूलाई पनि सम्झाउनुहोस्, छलफल गर्नुहोस्, कुराकानी गर्नुहोस्। उहाँहरूबाट टाढा हुने होइन, उहाँहरूले गल्ती गरेको होइन, उहाँहरूले गल्ती गरेको कुरा नबुझ्नु गल्ती हो, कुरा त्यति मात्रै हो। गल्ती गरेको कुरा नबुझ्नु मात्रै गल्ती हो, गल्ती उहाँले गरेको होइन। उहाँहरूलाई के गर्नुहोस् भन्दाखेरि छलफल गर्नुहोस्, सम्झाउनुहोस् र भन्नुहोस् इतिहासको आवश्यकता, सहीको पक्षमा उभिने आँट गर्नुहोस् साथीहरू भनेर भन्नुहोस्। यति म आग्रह गर्न चाहन्छु तपाईँहरू। र हामी